ल्याउन अब।
फुलचुङ्गेले मुख लाएर खाइसकेपछि चाहिँ छाता ओढ्दै साग गोड्दैछौँ, के गर्नु। घाम डुब्न आँट्यो। काकाको चाहिँ अघिदेखिको निघा डुलाक डुलाक।
घाँस खाने अलिअलि चराचुरुङ खाने भयो भने त।
क्यामेरादेखि पर भागेको होला नि, उनीहरू उता फर्किँदैछ। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने न्यू डे न्यू भ्लग ल्याएर म सुनाइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 9 बजिरहेछ। अनि म चाहिँ 9 बजीदेखि चाहिँ खानाहरू बनाउनु स्टार्ट गरिराखेको छु। अनि अब बिहान चाहिँ त्यस्तै उठ्ने बित्तिकै है, अब भिडियो 7 बजी अपलोड गरिसकेपछि चाहिँ अब पानीहरू खाने, चियाहरू खाने, अनि घरहरू बढार्ने, त्यस्तै हुन्छ नि त काम मेरो चाहिँ जहिले तहिलेको। अनि अब लुगा त झन् भन्नै पर्दैन, जहिले तहिले लुगा धुने त कामै भइहाल्छ। हिजो एक दिन नधुएको, अनि आज फेरि यहाँ धुँदै थिएँ, फुलचुङ फेरि यहाँनिर भुइँमा थियो नि त, रक रक गरेर फेरि अनि झरेको। अनि लुगा पखाल्नै बाँकी छ मेरो अझै। अनि त्यही भएर अनि अब 9 बज्यो, खाना चाहिँ भोलि पकाइहाल्नु होला भनेर चाहिँ खाना बनाउँदैछु। अनि मेरो चाहिँ यस्तो छ साथीहरू, डेली भ्लग चाहिँ अब हजुरहरूलाई पनि बोरै लाग्छ होला, जहिले तहिले अब एउटै होइन, काम गरेको, हिँडेको, खाएको मात्र त्यस्तो त छ है। यसरी नै अब बितिरहेछ मेरो चाहिँ दिनहरू अहिले। अब अहिले अब बारीतिर पनि खासै केही छैन है सब्जीहरू। अनि त्यही भएर अहिले चाहिँ नि हाम्रोतिर चाहिँ हिजो र आज चाहिँ मजाले घाम लागिरहेछ। अनि आज नि मजाकै छ घाम, बिहानै लागिरहेछ। काका हिँड्नु हुँदैछ। अनि यहाँदेखि उता चाहिँ अब के गरिन्छ भने तलहरूको बहिनीको चाहिँ आज साग गोड्ने भन्दैछ। अनि साग गोडौँ है दिउँसो भन्दै थियो। अब हेरौँ, घाम यस्तो धेरै लागिरहेछ, कति बजीदेखिको गोड्ने हो है। अनि अब गोडेपछि त्यही भिडियो चाहिँ त्यस्तै हुन्छ साथीहरू। अब म चाहिँ आज तर मासु सब्जी बनाउँदैछु साथीहरू। यो चाहिँ अस्ति नै लिएको मासु हो। अनि अस्ति आदि बनायो नि त। अनि यो आदि चाहिँ आज बनाउँदैछु, पकाउँदैछु, बनाउँदैछु भन्नु पकाउँदैछु। अनि त्यस्तै साथीहरू, यो मासु भएपछि चाहिँ मैले भनेँ नि, मासु भएपछि चाहिँ हामी चामलहरू बनाउँदैनौँ प्रायः, अब यसमा ग्रेभी हुन्छ। अनि अचार चाहिँ अब बनाउनु पर्ने हुन्छ लोकल टमाटरको। अनि यहाँनिर चामल पनि धोएर रेडी भएको छु। अनि ल साथीहरू, मेरो बिहानको काम चाहिँ यस्तै छ, गरिँदैछ। अब ल साथीहरू, अब भरे एकैचोटि भेटौँ। ल साथीहरू, अहिले चाहिँ दिउँसोको 2:30 भइसकेछ। घाम चाहिँ यस्तै छ है साथीहरू। अनि अब चाहिँ साग गोड्नु जान आँटेको। सागको धनी गइसक्यो होला, म चाहिँ भर्खर जान आँट्दैछु। अनि फेरि नयाँ अन्डा ल्याउनु लगाएको, अन्डा खाजा उसिनिदिनु पऱ्यो भनेर चाहिँ अब उसको दाजुले खुवाउँछ होला, म चाहिँ बसाइतीहरू जानु पऱ्यो साग गोड्नु। साथीहरू, घाम चाहिँ यस्तै छ, अब छाता लगाएर जानुपर्ने हुन्छ। 100 डिग्रीको घाम लाग्यो जस्तो छ साथीहरू। ल आएर त कुखुरा फेरि हेर्दा हेर्दा हेर्नु न, आँप त्यत्रो भइसकेको छ चिचिला। आमामामा, खतरा भएछ खतरा। अनि अब चाहिँ हामी चाहिँ हजुर कुखुरा नि मैले छोडिदिएको, कुखुरा मैले छोडिदिएको। साह्रै घाममा ह्याप्याक ह्याप्याक भइरहन्छ। अनि यता पो झरी गयो नि यो त। कुखुरा पनि के गर्नु हा। त्यही त म त बिर्सिबस्छु। कुखुरा चाहिँ साह्रै घामले ऊ भएर नि त्यसलाई छोड्ने धुनले। साग चाहिँ यसो छ साथीहरू। फुलचुङ्गे भन्ने सँगसँगै भित्र बस्यो, सँगसँगै बाहिर निस्किँदैछ। सागभन्दा धेरै झार छ, के गर्नु। फेरि कस्तो खालको पाराले बसेको त भने उतादेखि फर्किँदा चाहिँ हुँदैन थियो र।
होइन, यहाँ अन्त यहाँ अलिक झार थियो र उता ठाडो निकाल्नु त नभए।
होइन, घाम आँखामा पर्छ भनेर नि।
अन्त उताबाट ठाडो निकाल्नु।
आमामामा, फेरि कोही जमरा जस्तो छ। के हो के हो साग त, साग क्या हे, यो घाममा त भिडियो पनि राम्रो आउँदैन साथीहरू। अब यस्तो छ, अलिक शीतल घुरेपछि चाहिँ फेरि भिडियो गर्नु होला। खै साइली चाहिँ छैन र?
साइली माथि गएर।
अब चाहिँ ठिक भयो।
ल साथीहरू, हामी चाहिँ यहाँ छाता ओढ्दै साग गोड्दैछौँ, के गर्नु।
घाम त अब यस्तै होला, भर्खर 3 बज्दो रहेछ।
फेरि फर्काउनु अनि फेरि
5 बजीसम्म त यस्तै होला घाम।
हुनु पर्यो।
मेलो यस्तो छ, माम चाहिँ पर।
त्यो बुढी मान्छे नपाइथायो।
यहाँ छ हाम्रो पत्ना बाउ काका।
ए निगर सिङ्गर यता इधर देखो।
हलो जोतेको साटो निगार दिएको अरे। अनि मेरो खेतालाको भाग भन्दैछ।
लक्ष्मीले बल्ल छोड्यो, अब कुसुमको पालो।
अँ, मेरो पालो आउँछ अनि। खालि छोडो गर्दैछ त भिडियो, खालि छोडो भन्दैछ। यहाँ मेरो साथीले भिडियो बनाउनु छोडो भनेको भनेको छ।
मलाई त
के भएर छोड्छ?
निम्तो भइसक्यो फेरि नौरानमा फेरि।
ल ल, कसले?
जसरी दाजुलाई म त जसरी
यति लामो त छरी पलाएको भाले त लग्दिनँ है।
ए, नौरानमा निम्तो भइसक्यो अरे हौ।
हिजोकैले भनेको।
ए, ल ल ल।
दाजुलाई त जसरी नौरान नबोलाए त म छाड्दिनँ भन्दै थिएँ।
ए ल ल, ओके छ त।
बोलाए पनि आउने, नबोलाए किन आउने?
आमामा, हामी त नबोलाए पनि जाने हो।
फेरि बा यो हावा तालमा छोरी मान्छे बोलिहालेँ फेरि मैले।
आमामा, अहिले भरे सोचेको।
होइन, लक्ष्मीले।
अनि बोलाए नबोलाए नि गाउँघरमा के हो त, त्यसै डुलिराख्नु जा त के हुन्छ त, अनि बोलाउनै पर्छ त। बाप बिर्सिन्छ बोलाउनु। ल यहाँ काका गफ सुन्नु भने त फेरि यहाँ मेलो अहिले रहिरहन्छ यस्तै छ।
फेरि भरे फेरि छोरा मान्छे
यति त हो गोडेको। बाक्लो छ कि, अनि ढिलो हुन्छ मेलो चाहिँ। अब स्ट्यान्ड यहाँ राख्यौँ भने नि घामले तातेर फुट्ला जस्तै हुन्छ, त्यही भएर नराखेको।
उहाँले के गर्ने?
अब काकाले भाषण गर्दैछ। ल यस्तो चाहिँ।
त्यहाँ
पार्छ जस्तो सुकै लो, ए, लो ए।
नलिएको? आऊ, ल्याउनु अब।
फुलचुङ्गेले मुख लाएर खाइसकिसक्यो।
ए, होस् लु। ए, लिनु त।
गिलास खोजेको खोजेको, साइली पनि ऊ टोइलेट छिरी गएको।
म त नखाने।
टोइलेट अरे बाथरुम।
आउनु आमा।
अब हेर न फेरि। ऊ तल उता आन्टीले दिएको छ।
आउनु। ए। खाने खाने।
ल लु बसेर खा। बस त। काबुै बनाइसक्यो छोराछोरीले पनि काबु नै। एउटा गयो बल्ल बल्ल ढुक्क होला। खाना दिइसकेपछि क्या खाम भने।
खै, यो अलिक धेर भएको खानु होला त अब।
कति ज्ञानी भएको।
त्यो पिरा पनि ल्याउनु त।
के धेर भएको र के? सुलसुले।
मिलाएर राख्नु।
आमा, यो पो खरेको रहेछ, हतार खाँदैछ।
ल्याउनु न।
ल, हाम्रो खाजा यहाँ।
साइलीकोबाट ल्याउनु होला गिलास।
खा, खा, खा।
खानु है मा।
माम, ए माम अरे पत्ना बाबु पनि के भन्दै आउँदैछ फेरि।
फर्सीको बिउ, फर्सीको बिउ भन्दैछ।
ल।
कति ल्याउनु भयो फर्सी बिउ?
तपाईँ पोरो बोकिरहेको छ।
होइन, यो त पछि फलाउनु पर्छ नि, त्यो त कसले फल्छ?
यो डल्लो। यो ताला ताला फोल्ने यो, यी।
कस्तो ताला ताला भनेको?
आग्ले आग्ले फोल्ने यो।
कस्तो खालको?
लामो।
सानो सानो कि?
लामो लामो भएर झरे झरे।
सानो सानो पो फल्ने?
यी हेर्नु न।
ए, बिउ सानो रहेछ।
उचालेर खाऊ न।
त्यही त।
उचालेर खाऊ।
फल फल। यो चाहिँ लोकल है।
यो माथि मामको माथि।
यो चाहिँ लोकल।
यो चाहिँ दुईटा दिनु त माम मलाई।
लानु, ए, कोही म दिन्छु नि। ए, म
हुन्छ, होइन, पर्दैन। यति जाग्नेले, ए, बाँच्नेले यति
ओ, त्यही त, बिउ पनि बार्नुपर्छ अरे क्या? अनि त्यो रोप्यो अरे चाहिँ।
होइन, त्यो त अलिक मलाई मन पर्दैन, सानो सानो।
ओ, यो सानो आग्लै फोल्ने।
ल, ल।
बिउै मास्यो क्या? अस्ति मुसाले राखेको थियो कि ठुलो त्यत्रो हुने क्या, मामा जाँचो हो कि मुसाले खाइदिएछ सब।
यो चाहिँ डल्ले खाले।
डल्ले खाले अरे। डल्ले खाले अरे, ओ डल्ले खाले।
त्यो यस्तो मादल फर्सी चाहिँ छैन?
छैन।
पहिला त बिउ मास्यो त्यो।
एक दिन राखेर त मैले पो कान्छीले त्यहाँ खन्दैछ कि, अनि त्यो
भोक लाग्यो? भुजा खान्थी?
गुड जोड्नु अलिक।
ए, त्यही खाइसक्दैन के। ए, फ्याल्न हात चाहिँ फिलामा लगाएको थियो, कनार कनार खाएँ टिपेर।
मेरो पोरो छ त।
अचम्म।
अझ पानी हाल्नु, गोबिनमा।
ल।
अनि यहाँ
रातभरि खन्छु राम्रो नानी। लोक्सनबारी मकै रोपेको, फर्सी छ, काँक्रा छ कि, त्यो गोरु जोते पनि हुँदैन। अनि त्यो खन्नुलाई बोलाएको नि।
पोल्टोमा हाल्दा ठिक्क छ मामलाई बिउ।
बस्नु है मामा यता आएर।
ओ, तल बसिरहेको छ, एक डेढ सय।
ए
केटीले कहाँ आयो? को नि है? उभित्र केटीले कहाँ आएको फाल्छ नि।
आफूले फाल्छ।
ए सुख त सुख पुरै।
अन्त अलिक झोल लाग्यो त, हल्का झोल लगाएको भए त भुजासँग खानु थियो नि। छैन।
नानी पनि खान्थ्यो त नि हौ।
नखाने।
नखाने भन्नुहुन्छ त।
खै अहिले नखाने भन्नु।
अब मामले फेरि एक कुरो खाजा खायो अरे आउनु भएको अरे क्या बजारबाट।
मासु भात सिउँदै खाएर आएको यहीँ तल।
सबैको छैन।
कहाँ छ मै? कहाँ छ? म देखाइदिन्छु, यहाँ आउनु त, यहाँ छ।
ओ काकाको चाहिँ अघिदेखिको निघा डुलाक डुलाक छ, घाममा पिलिएर पनि ऊ के भइसकिसक्यो।
पिलिएको छैन होला।
छैन।
मैले भनेको पानी लाउनु अनि खानु है, अमिलो।
पानीहरू के खानु?
छैन भन्छ, मलाई त यस्तै मन।
खाएन फेरि मजाले खानुपर्छ पानी के त्यो।
हल्लाएर खानु नि त्यस्तै। आम्मामा।
ए झन् छोक्रो खाने ल, छोक्रो मुनि राख्ने।
बस।
अलिक अमिलो छ क्या, गुलियो भए त खान्थेँ।
अमिलो छ र अनि हिजोकोले यहाँ काम पुगिरहन्छ। खाऊ खाऊ खाऊ। ए जुस होइन त्यो त ऊ जाँड हो, जाँड खानु हुँदैन क्या।
Drink water.
अहिले म
यो
खाने म खाऊ तिमीहरू।
खानु नै एक दुई गाँस चाहिँ त्यो चटपटे त चाउचाउ पो अब अलिक मन पर्दैन होला।
चाउचाउ त झन् पकाएको मलाई त्यत्तिकै मन पर्दैन।
है, हिजो पनि हो नि त।
चटपटे पनि बनाइदिएर ल्याइदिइसकिसक्यो हामीलाई।
बनाइदिएको रहेछ र त्यो चटपटे अलिकति बनाएर।
उनीहरू चाउचाउ नखाने भन्दै थियो नि त अघि नै।
अब त्यो कट्टुमा के गर्नु?
चटपटे नखाएको? ए लु आऊ आऊ लु यतै आऊ।
यतै बोकेर आउँदैछन् अरे। अब उनीहरूको फेरि लुगा सुगा लगाएको छैन, केटोहरू आए यतै लाठीहरू।
को भने
क्यामेरादेखि पर भागेको होला नि उनीहरू, उता फर्किँदैछ।
होइन त, त्यो अर्को हो छ, मुनिबाट छ त, डबल छ।
त्यही पनि चुहियो।
अर्कै दिनु नि है।
मुखै भाङ्गी गयो भन्नु।
चटपटे चाउचाउ खाजा खाँदा काम गरेको भन्दा धेरै खाजा खाएरै बेला गइसक्यो।
नखाने होला नि। किन तपाईँ खानु
त्यस्तो खाँदिनँ।
आउ ला के आयो नि फेरि।
मौरी मौरी खेर
तपाईँको त उयो उसमा भित्रै बस्नु पो आँटिसक्यो।
ला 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 यसले त टोक्दैन अनि के भन्छ भन्छ।
त्यो पाठालाई के त्यो हिजोको जस्तै बनाएको यति नै थोरै चालेर गर्नु भनेको क्या मैले यति तपाईँलाई कसले भने हिजो?
हामी चाहिँ अब
यता हेर्नु, यति थोरै पिठो चाल्नु होइन, अनि त्यो हिजोको तपेसमा पानी अलिक धेरै लाएर भोरि पारेर अलिक उमाल्नु त।
हिजो जस्तै फेरि
थोरै ए बाबा, थोरै भनेपछि कुरा बुझ्नुहुन्न, थोरै गर्नु क्या। बक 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 उमालेर सेलाएर त्यसलाई उयो चाल्नीमा चालेर दिनुपर्छ फेरि चिया छान्नेमा।
काँचो होला कि सबै लत त आगो ज्यान चलाएर।
दुधै छैन त अनि दुध चुकेको कराएको कराएको छ। एक पावा दुधले दिनभरि त पुग्दैन, अनि दुई खेपमा
त्यो साने मामाको बिहानको राख्नु थियो नि त नि।
अनि बिहानको भए पनि भनेको त अनि पुग्दैन भन्नुहुन्छ त।
साने मामाले नि।
ए सानेको सानेको
आँसुको त अस्ति मैले आधी किलो माग्दै त पुग्दैन भने अस्ति जाडो अलिक हुँदा आधी किलो माग्नु पऱ्यो भनेको छैन।
अँ पाठालाई
चल्दैछ कि त्यो त्यत्तिकै छ।
एक महिना
त्यो एउटालाई पनि एक पावा दुधले पुग्छ हौ।
अँ पुग्छ।
पानी हालेर खुवाउनु पर्छ नि।
पानी हालेर त अनि बिहान एक खेप, अनि दिउँसो, अनि फेरि दिउँसो, अनि 3-4 टाइम खान दिन्छु म त अनि।
होइन, 3 टाइम दिनु कि एक पावा दुधले जति पुग्छ एउटालाई।
म त 4 टाइम दिन्छु कराएको।
कति दिन भयो त्यो पाठा?
8-9 दिनको भयो।
ए, 22 दिनको भएपछि चोकर छ्याप्प भिजाउनु र अनि चोकर
त्यसो त घाँस खाने बेला अलिअलि चरक चुरुक खाने भयो भने त त्यसलाई त उयो चोकर सोकरहरू त घोल्दै उयो अलिअलि त दिने बानी गर्नुपर्ने छ कि। अहिले त पुग्दैन क्या, ठुलो पाठा छ कि उयो भुँडी नै उकास्दैन, कराएको कराएकै गरिबस्छ।
दुध कति हुन्छ?
अन्त अनि
उयो फेरि गाईको दुध कि भैँसीको जेको दुध भए पनि बाख्राको पाठालाई पातलो खुवाउनु पर्छ है, पचाउँदैन, छेरेर छेरेर गर्छ नि फेरि।
छेर्नु त छेरेको छैन, साह्रै हक छ, जस्तो खाएको त्यस्तै भयो।
माइकै चाहिँदैन यहाँ। माइकभन्दा ठुलो स्पिकर बजिरहेको छ त्यहाँ।
बरु त्यो यो खान्छ क्या, त्यो पनि हल्का नुन लगाइदिनुपर्छ कि।
त्यो दुईटा गफ गर्नु हुँदै त छेउछेउको उखाल्नु सघाउनु नि।
माछाले उयो सुलसुले सल्किन्छ होला हौ।
के नुहाइ गएको त नि, साइली आउँछ भन्दै थियो उसो। हो साथीहरू त गाई छ त त्यही पो गफ गर्छ त। यहाँ मेलोले हैरान बनायो होला हामीलाई।
म भोलि आएर, भोलि शनिबार होइन, भोलि।
साथी कहाँ जाने, आउनु न अनि।
भोलि त कहीँ जाने काम छैन, भोलि हालेँ बिहिबार होइन, अनि भोलि त ननुहाइकनै आउँछु, बरु गरम आउँछु।
ल है, भोलिको लागि यहाँ मेलो छोडिसकेन है अब। ल है साथीहरू, अब चाहिँ घाम डुब्न आँट्यो। अनि यसको पाठालाई फेरि खुवाउँदैछ दुध। बिचरा यसको आमा चाहिँ मरिगयो,
बिजोक यहाँ
बिजोग भयो बोके।
गाईले भन्दा बल आउने ठाउँमा गाईले भन्दा धेर बल गर्छ, तर उति उति त्यो नहुने बाख्रा आउँदैछ।
ल ल कराएको फेरि यो
खाँद्नुपर्छ, परैसम्म खाँदिदिनु पर्ने सालेको।
यो बच्चा ब्याउनु राति रहेछ। आम्मामामा दिनभरि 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 कराएको कराएको छ।
सेतो बोका।
शर्मा ल्याएर उसलाई पनि कुदेर गएर वाह
ए माम फेरि आफ्नै
मान्छे खेतबारीतिर कता पुगेर
बोल्दैछ।
फर्काउनु पनि सकेन। फेरि बल्ल बल्ल जोरी लिएर फर्काएको।
होइन माम बोलेको भनेको होला नि।
आइज त्यो लसुन टिप्नु, लसुन टिप्नु, त्यहाँ डुलेर हिँड्ने होइन है, त्यहाँ तब गर त्यो कमाने अमाने सहन होइन धेर। त्यो लसुन सबै बिस्तारो टिपेर ऊ सुकोमा राख्ने मुठो पुग्लीला।
ल है ल, हाम्रो चाहिँ झार गोड्नु जारी छ। यो झार चाहिँ के भएर यस्तो साह्रो आएको भने यो कोदे झार चाहिँ यो वस्तुको मल लाउँदा चाहिँ यति धेरै आउँदछ हेर्नु न। यो कोदे यस्तोमा यो गाईको गोरुको मल लगाएको अरे, यो गोरुको मलमा यति साह्रो क्या कोदो झार, कोदोको घाँस दिएर खाएर अरे।
पानीले गोदे धेर झार नआउने।
तान्न त अड्काइराख्छ अनि के चाहिँ भएर अड्।
ओइ के भयो, करारै करारै सके, पठा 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 करायो। अब फुलचुङ त्यहाँ छ, ऊ त्यहाँ पुगिरहेको रहेछ नि त्यो त। ऊ पर
ए त्यो कहाँ पुग्यो?
फुलचुङ ऊ कल्पनाको घरमा। ल है 6 नै बज्न आँटिरहेको छ। अब 6 बजीसम्म गोडौँ, अनि त्यहाँदेखि चाहिँ आफ्नो आफ्नो घर जाऊँ।
ओ नानीहरू कुकुर टोक्ने।
ल है साथीहरू, 6:20 भइसकेछ। आमा हामी त बारीमा आज त मेलो छैन, सरेन। आधी चाहिँ आधी गरा गोडियो, उता त्यहाँदेखि उता हरियो बाँकी नै छ। ल है रात परेको अवस्था भयो। अब घरमा के कसो मेलो मेसो अब गर्नुपर्ने हुन्छ काम। फुलचुङ्गे कता पुग्यो, आइ खेल्दा खेल्दै रात पऱ्यो। अहिले त 6 बज्दा नि यत्तिकै उज्यालो हुँदो रहेछ, उज्यालै छ छनु चाहिँ। मान्छेहरू घरमा मसला पिनिसके क्या हो गाँठे, के मासु पकाउनु आँटेको? सिमीलाई नि मसला हाल्नु हामी त मासुमा मात्र, अरू अरू फासाङ फुसाङ। म त मासुमा मात्र, तर अदुवा लसुन चाहिँ पिनेको थियो भने चाहिँ हालिहाल्ने हो, न त मासु मात्र। यता यता खेल यता। ऊ फुलचुङ भन्ने केटा त्यहाँ खेल्दैछ। रात परेको अवस्था है साथीहरू, बत्ती पनि बालिसकेको छोरोले के गर्दैछ? ए हे फुलमा पानी लगा भनेको थियो, लगाए लगाएन। बेलुका भएपछि चाहिँ किरिमिरी आइहाल्छ भिडियो फेरि। के गर्नु साथीहरू, के गर्दैछस्? ल साथीहरू, अब चाहिँ भिडियो इन्ड गर्नु पर्यो, अब नुहाइधुवाइ गर्नुपर्ने हुन्छ नि त। अनि आज पनि यस्तै छ साथीहरू, यसै आजको पनि दिन चाहिँ यसरी बित्यो साथीहरू। घाममा अब कहीँ जाने कुरा आएन, घरमा बस्यो। अनि अलिक घाम अस्ताएपछि अब साग गोड्नु गएको थियौँ, साग गोड्नुभन्दा धेरै खाइयो।
अब मेलै सर्दैन नि त, झार गोड्नु गाह्रो हुन्छ नि त। अनि फेरि त्यो कोदो भन्ने झार क्या बेसी आएको छ, त्यही भएर अलिक गाह्रो। अब भोलि फेरि गोड्ने भन्दै थियो। अब हेरौँ भोलि अब भ्याएको छैन भने गोड्नु जानु पऱ्यो भन्दैछ, न त बजारमा जानुपर्ने छ। ल साथीहरू, हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।